अनि हामीले चाहिँ मुमालाई चाहिँ अस्तिदेखिकै प्लान थियो नि त, यहाँ छ गुड गर्ल। सो गाइस यहाँ हेर्नुहोस् भ्यू, वाउ, आँखाले क्याप्चर गरेर पनि क्याप्चर हुन नसक्ने क्या, हेर्नु न।
कोट चाहिँ हुन्छ। एउटा झोला दिउँ। धन्यवादले अघाउँदैन भन्दैछ हेर, मैले धन्यवाद अस्ति पनि दिएकै छु, त्यो निलो निलो उयो कलरको कागजहरू भएको धन्यवादले।
हेलो गुड मर्निङ, जतिसुकै बजी स्टार्ट होस् गुड मर्निङ चाहिँ भन्नु पर्यो। सो साथीहरू फेरि पनि मेरो भ्लगमा भिडियोमा स्वागत गर्छु। हजुरहरू कस्तो हुनुहुन्छ होला? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त अनि व्यस्त अनि खुसी नै हुनुहुन्छ होला। म पनि मस्त व्यस्त अनि खुसीको साथमा नै आज मैले मेरो भ्लग अनि भिडियो सुरु गरिरहेको छु। देख्नु हुँदैछ हजुरहरूले कहाँबाट भनेर, गाडीबाट होइन। अन्त त्यही हो, कोही बेला यसरी पनि यस्तो प्रकारले पनि इन्ट्रो हुनै पर्यो नि त साथीहरू। धेरै दिन बाद भ्लग गर्दा हुन्छ नि आफै त्यो हुन्छ नि इन्ट्रोहरू दिनु नसकेको जस्तो नर्भस भएको जस्तो भयो। तर जस्तो सुकै होस् जे होस् जस्तो होस् यत्तिकै हालिदिने हो, चिल हो मान्छे होइन। अनि चाहिँ आज चाहिँ गाडीबाट नै मैले मेरो भ्लगको इन्ट्रो दिएको। हेर्नु न, केही पनि गर्नु पाइनँ, अनुहार पनि जस्तो छ त्यस्तो नै आएको, जस्तो छ त्यस्तो नै हिँडिरहेको छु। हामी सबैजना को को छ भनेर देखाउँछु। यहाँनिर चाहिँ हाम्रो गुड गर्ल, उता भाउजू हो, हेलो भाउजू। यहाँ हाम्रो गुड गर्ल, अनि अगाडि चाहिँ हुनुहुन्छ हाम्रो मामा र माइजू हो।
मान्छेले हेलो।
हाई, मामाले चाहिँ कुदाउनु हुँदैछ। अनि हामीले चाहिँ मुमालाई चाहिँ अस्तिदेखिकै प्लान थियो नि त, यहाँ छ गुड गर्ल।
मेरो बुढाकोबाट पनि हाई सबैलाई, बाबाको फ्यान्सहरूलाई।
हाई हेलो मेरो युट्युब फ्यामिलीहरूलाई।
के भन्छ भन्छ यिनीहरूले।
यस्तो छ, आज चाहिँ हामी सबै परिवारहरू यसरी जाँदैछु, खुसी लागिरहेको छ।
बोलेको आउँछ मलाई यिनीहरूले भन्नु
हामीले अस्तिदेखिको मुमालाई लाने लाने भन्दै थियो, मुमाले पनि घर हेर्नु मन परिरहेको थियो नि त, घर हेर्नु मन पराइरहनु भएको थियो नि त।
आमा त्यहाँबाट चाहिँ टक टक मुनिनिर फोटो खिचिदिनु ल, हाम्रो मेरो स्कुलकोहरूलाई हालिदिनुपर्छ मुनि भिडियो पनि बनाइदिनु।
अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले सल्लाह गरेर घरको सबैजना मामा माइजूहरू पनि आउनु भएर चाहिँ मुमालाई चाहिँ हामी लाँदैछु। टक्कैसँगले मस्तसँगले गइराख्नु भएको छ यहाँ हाम्रो गुड गर्ल होइन, परिवारसँग फ्यामिलीसँग ट्राभल हुँदैछ। अनि फिलहाल चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि
हेलो साथीहरू, रोहिणीको उकालो
भनिदिइहाल्नु भयो, रोहिणीको उकालो आइपुगेँ साथीहरू, रोहिणीको उकालो आइपुगेँ। हेर्नुहोस् ल, हजुरहरूलाई पनि देखाउँछु।
रोहिणी
हजुर रोहिणी हो।
तपाईँहरूको
सो गाइस यहाँ हेर्नुहोस् भ्यू, वाउ, आँखाले क्याप्चर गरेर पनि क्याप्चर हुन नसक्ने क्या, हेर्नु न।
बिमारै थिएँ नि म त्यति बेला।
हामी चाहिँ तक्दा आइपुग्यो।
ए हो र,
तक्दाको बाटो यस्तो छ, यस्तो दामी छ।
ए ल्याएको बेलामा है बोल्दा बिमारै थिएँ नि म।
मुमा बोल्नु भएको छ। हाम्रो यहाँ छ गुड गर्ल चाहिँ हो।
अमृतामा सुतेको अन्त
अन्त हाम्रो चाहिँ अवस्था यस्तो छ यहाँ गुड गर्लको लागि हेर्नु न, गुड गर्लको लागि चाहिँ यो टोइलेटको लागि, टोइलेट गर्नु अब अलिक असुविधा हुन्छ भनेर चाहिँ रुममै राखिदिनुलाई चाहिँ यो टोइलेट के भन्नु यसलाई, प्यान भन्नु, टोइलेट सिटै साथीहरू, टोइलेट प्यान सिट
त्यसो भने बिमारै छ अब।
कमोड
कमट एकैचोटि भएको चाहिँ ल्याइदिएँ, मुमालाई सजिलो पर्छ भनेर यहाँ छ हो। के गर्नु साथीहरू, नानी कामा भयो।
उल्टी गर्नु।
चिया कामले मजाले मालिस गरिदिन्थ्यो।
बोक्सीले जग्गा पाउँछ, नानीको आमाले पाउँदैन भन न।
अन्त त बोक्सीले चाहिँ, माइजूले भन्नुभएको बोक्सीले जग्गा पाउँछ अरे, नानीको आमाले चाहिँ जग्गा पाउँदैन अरे है साथीहरू।
म पनि त्यस्तै त्यस्तै भएको छु भन।
त्यस्तो त्यस्तै भइसक्यो। यहाँ छ मेरो नानी चाहिँ, यहाँ छ मेरो नानी चाहिँ, उहाँ हुनुहुन्छ मेरो नानी है। यहाँ नानी छ, यहाँ नानीको प्यान छ, अनि यहाँ अगाडिमा हाम्रो मामा माइजू छ, अनि यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। बाटो चाहिँ दामी छ के, सर र र र र र पुग्ने छ बाटो चाहिँ।
मोटरसाइकलमा भन न।
पहिला यही बाटो कस्तो थियो।
दाजु त पुरीमै छ।
दाजु चाहिँ पुरीमै छ अरे, भाउजू चाहिँ यता छ अरे लु।
दाजु पुरीमा छ अरे भाउजू।
कस्तो राम्रो बाटो भएको छ नि हौ, यतिको बाटो बनाइदिएर चाहिँ धन्यवाद है। कस्तो थियो नि हौ है बाटो।
अलि हिमाल देख्दैन रहेछ, माथि देखाउनु माथिबाट।
कस्तो दामी।
झन्डैले रोहिणीको ओह्रालो भन्दा कमी छैन है हाम्रो यो बाटोहरू पनि
दामी छ नि हौ।
दामी छ नि।
कस्तो राम्रो महँगो दामको यो उयो पो त, यस्तो पेन चाहिँ कता उयो गरेछ
यो होइन
पेन हुँदैन यो तपाईँलाई, कोट चाहिँ हुन्छ।
हुँदैन,
एउटा झोला दिउँ।
कम्बर ठुलो
कस्तो राम्रो है कोट पनि मन पर्यो।
कोट हेर त, लुगा हेर न, लुगा यी कस्तो राम्रो छ।
राम्रो छ, मान्छे पनि कस्तो
ए हो,
सुती मामाले लगाएन, छोटो भएछ नि त कि। अन्त आधी चाहिँ लगाए त्यसले नै हो, यो चाहिँ त्यो हात छोटो भएर चाहिँ अरू चाहिँ देवाशिषले लगाएछ। अब उहिले बुढो भइसकेर उयो भएको त उनीहरू त हो। मेरो बाजेले सुँगुर हेर्दिएकोमा मेरो काकाले
आउँदैन कि।
धन्यवादले अगाउँदैन भन्दैछ। हेर मैले धन्यवाद अस्ति पनि दिएकै छु, त्यो निलो निलो उयो कलरको कागजहरू भएको धन्यवाद लेखेर।
बिचरा मेरोमा पनि छैन चेन्ज भएको बेलामा दिन्छु ल बाजे, म बस्छु नि त अलिक दिन ल,
होस्, बस कि नबस,
म दिन्छु नि चेन्ज भएको बेलामा छैन नि त,
ल नातिनी भन्न न हौ, के भएको हौ?
हुन्छ हुन्छ
ल
चेन्ज भएको बेलामा दिन्छु नि
हुन्छ।
नातिनी भन्न न, दिन्छ त अन्त।
बाजेलाई।
बाजे त्यसो नभन्नु, उयो आउँदो रहेछ बाजेलाई त।
सो गाइज हामी चाहिँ देखिहाल्नु भयो यहाँनिर घरमा हल्ला सल्ला भएको देखेर नै हामी चाहिँ घर आइपुग्यो होइन। सो यति बेसी सामानहरू ल्याएको थियो, यति बेसी सामानहरू ल्याएको थियो, अझै पनि थन्काइसकेकै छैन होइन।
माथिल्लोपट्टि जाऊ।
अन्त हाम्रो यहाँनिर बाजे आउनु भएको छ, मजाले बसेर चिया पिउनु हुँदैछ। बाजेलाई चिया बनाएर दिएँ मैले हो। यहाँनिर चाहिँ सामानहरू अझै पनि आधी उधी यतिकै छ। यहाँ मामा र माइजूलाई मैले चिया बनाएर दिएको, भ्याल्यु छैन चियाको।
यो मामालाई, ए यो मेरो।
यस्तो सामानहरू च्यालालाला भइरहेको छ। यहाँ हाम्रो ह्यान्डसम बाजे, बाजे त खै बुढै हुँदैन त हौ हाम्रो बाजे त, ह्यान्डसमको ह्यान्डसम, ह्यान्डसमको ह्यान्डसम।
होइन, पाँचजना पो ल्याउँ भन्दैछु।
आ पाँचजनाले पनि भनेको रे।
कोट होइन हौ, कोट लगाएर ल्याउँ
ए कोट र प्यान्ट लगाएर पाँचजना ल्याउने बाजे।
पाँचजना पत्या पुच्छर भएको।
ए बाजे पुच्छर भएको रे। सो मुमा चाहिँ कहाँ छ भनेर सोच्नुहुन्छ होला। मुमा चाहिँ हुनुहुन्छ हाम्रो यहाँनिर, यहाँ सुतिराख्नु भएको छ मुमा चाहिँ हो।
ब्यागमा हालिदिए त्यो ब्याग कहाँ राख्नु?
चिया पिउने, चिया पिउनुहुन्छ?
अलिकति खान्छु, अलिकति। यो बियो लाग्यो।